गणेस नेपालीको शव उनको परिवारले अझै पनि जिम्मा लिन मानिरहेका छैनन्। गणेस नेपालीको शवलाई सरकारले ल्याउनुपर्छ र बालेन सरकारले यसको जिम्मा लिनुपर्छ चाँडोभन्दा चाँडो भन्दै उनका परिवार र समर्थकहरूले लागि परिरहेका छन्। आन्दोलन पनि गरिरहेका छन्। माइतीघर मण्डला हुँदै सिंहदरबारको अगाडि र माइतीघर मण्डलामा भने घनघोर रूपमा गणेस नेपालीलाई न्याय चाहिन्छ, दोषीलाई कारवाही गर्नुपर्छ भन्दै अहिले पनि आन्दोलन गरिरहेका छन्। बालेन सरकार र रवि लामिछानेले बोलेका छन्। अन्ततः उनले मुख खोलेका छन्। दर्शकवृन्द, बालेन र रविले अन्ततः आफ्नो मुख खोलेका छन्। आखिर के भनेका छन् गणेस नेपालीको बारेमा, आखिर कसको बारेमा बोलेका छन्? उनले आत्मदाह गर्ने व्यक्तिको बारेमा मुख खोलेका छन्। अन्ततः गम्भीर कुरा भनेका छन्। सरकारलाई पनि गम्भीर आरोप पनि लागेका छन्, प्रत्यारोप पनि लगाएका छन्। रवि लामिछानेले पनि सरकारको कामलाई अलिअलि मनमुटाव पनि देखाएको छ। तर के भनेका छन् यो रहस्य हामी भिडियोमा चर्चा र सार्वजनिक गर्ने नै छौँ। आउनु जसबिन सुरु गरौँ। हो दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले गणेस नेपालीको लागि घनघोर रूपमा रातिसम्म पनि रातभरि नै वीर अस्पतालमा उनको उपचारको लागि खटिरहे, तर उनी बाँच्न भने सकेनन्। अहिले आएर उनको शवलाई पनि परिवारले जिम्मा लिन मानिरहेका छैनन्। केवल यो शवलाई बालेन सरकारले जिम्मा ल्याउनुपर्छ, यसको दोष बालेन सरकार हो भन्दै यति बेला परिवारले पनि आक्रोश व्यक्त गरिरहेका छन्। अहिले नगर प्रहरीलाई पनि सोधपुछका लागि बोलाइयो र त्यसपछि उनलाई पनि छोडेको छ। यसको कारण को हो त भन्ने विषय हामी बिस्तारै जाने नै छौँ। यसको दोषी को हो हामी भन्ने नै छौँ, चर्चा गर्ने नै छौँ। तर यसभन्दा अगाडि रवि र बालेनले आत्मदाहको प्रयास गर्ने व्यक्तिलाई र प्रयास भइसकेपछि आत्मदाह भइसकेका व्यक्तिको बारेमा बोलेका छन्। अन्ततः उनले मुख खोलेका छन्, तर गम्भीर विषय उठिरहेका छन्। दर्शकवृन्द, बालेनले भनेका छन् यो देशले सज्जनलाई लाचार बनाउँछ, लाचारलाई मर्न बाध्य बनाउँछ, मर्न बाध्य र मर्न नसकेकाहरूलाई अपराधी बनाउँछ र अपराध पछि आफू उड्ने माध्यम बनाउँछ। यो देशले मुर्दाचर बनाउँछ र बाँच्ने ठाउँ दिँदैन र परिस्थितिले लासको दर बढाउँछ, मान्छेलाई भाउ दिँदैन भन्दै उनले स्टाटस लेखेका छन्। रवि लामिछानेले पनि 2023मा स्टाटस लेखेका छन्। एउटा नागरिकले आत्मदाह गर्नुपर्ने परिस्थितिले वर्णन गर्न अब के नै बाँकी रह्यो र यस्तो परिस्थितिका कारण शान्त विद्रोह गरेर हामी हिजो भर्खर राजनीतिमा र आज भर्खर सरकारमा सामेल छौँ। मलाई थाहा छ आत्मदाहको निर्णय हिजोदेखिको निराशा र पीडाको परिणाम हो र दुःख त मलाई यसमा लागेको छ कि हामी जस्ता नयाँहरूको आगमनले समेत तपाईमा उत्साह थप्न सकेन, आशा जगाउन सकेन, आत्मदाहको निर्णय फेर्न सकेन। यसमा हामी दोषी छौँ, म दोषी छु। प्रेम आचार्यजी, नयाँ राजनीतिक दल र नेताको रूपमा तपाईमा आशा जगाउन सकेनौँ, हामीलाई माफ गर्नुहोला। तपाईँको आत्माले चिर शान्तिको कामना गर्दछौँ र परिवारको यो पीडा सहने शक्ति मिलोस्। र त्यति बेला सरकारमा रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी सामेल थियो र रवि लामिछाने सरकारमै थिए र सरकारमै हुँदाखेरि उनी गृहमन्त्री थिए र गृहमन्त्री हुँदाखेरि प्रेम प्रसाद आचार्य भन्ने एउटा व्यवसायीले आत्महत्या गरेका थिए र उनको बारेमा स्टाटस लेखेका थिए, उनले बोलेका थिए। हेर्नुहोस्, अहिलेको सरकार चुपचाप छ, चुपचाप बसिरहेको छ। बालेन सरकार छ अहिले, उनकै पार्टीको सरकार छ अहिले। त्यति बेला त गृह मन्त्रालय मात्र थियो, तर अहिले सरकार नै, राज्य नै उनको हातमा छ, उनले चलाइरहेका छन् बालेनले। तर बोल्न भने किन सकिरहेका छैनन्, किन मौन बसिरहेका छैनन्? रवि जत्रो मुटु छैन कि? रवि जस्तो मुटु होइन कि? गृहमन्त्री हुँदाखेरि रविले बोलेका थिए, बालेनले किन बोल्न सकेनन्? तर प्रेम प्रसाद आचार्यको बारेमा बालेनले पनि बोलेका थिए, त्यति बेला सरकारलाई आरोप लगाएका थिए। तर अहिले के? अहिले के बालेनज्यू, अहिले के? त्यति बेला त आफू राम्रो हुनको लागि, पपुलारिटी कमाउनको लागि तपाईँले सरकार विरुद्ध बोल्नुभयो। अहिले तपाईँ विरुद्ध बोल्ने व्यक्तिलाई कारवाही गर्नुहुन्छ? अहिले आफू विरुद्ध बोल्ने, आवाज उठाउने व्यक्तिको आवाज बन्द गर्नु खोज्नुहुन्छ?
यो झुटो हो दर्शकवृन्द, यो मान्य हुने छैन। त्यति बेला बोल्ने सरकारको विरोध गर्ने बालेन शाह, तपाईँ बालेन्द्रजी अहिले आफै प्रधानमन्त्री हुनुहुन्छ, किन बोल्नुहुन्न? गणेश नेपालीको बारेमा बोल्नुहोस्, मुख खोलेर बोल्नुहोस्, यसमा कसको दोषी हो, दोषीलाई छिटोभन्दा छिटो कारवाही गर्नु पर्यो। किनकि अन्य गणेश नेपाली जस्तै, प्रेम प्रसाद जस्तै अझ अन्यहरू नहुनु परोस्, अन्य गणेशहरू नजन्नु परोस्, अन्य गणेशहरूलाई नगुमाउनु परोस् हामीले। हेर्नुहोस् त, त्यो लागि भए पनि गणेश नेपालीको विषयमा यो घटनामा जो सुकैलाई पनि कारवाही गर्नुपर्छ। नगर प्रहरीलाई गल्ती छ भने पनि नगर प्रहरीलाई कारवाही गर्नुपर्छ। हेर्नुहोस्, हामीले नगर प्रहरी र गणेश नेपालीको विवादित भिडियो हामीले देखिसकेका छौँ। अहिले ती महिलाले माला चढाउने कि तिमीलाई के चढाउने, तिमीलाई पुज्ने? मान्छे बसेको छ, नियम पनि पालना हुनुपर्छ, ट्राफिक नियम पालना हुनुपर्छ। यदि मान्छे त्यो गाडीको आसपासमा छ, गाडी भित्रै छ या बाइकमा चढिरहेको व्यक्ति अलिकति रोकायो भनेपछि त्यसलाई नगर प्रहरीले अलिक परस जाऊ भन्ने हो, छिटो जानु भन्ने हो। त्यहाँ मान्छे आसपासमा नभए खण्डमा मात्र पो त्यो लक लगाउने हो। मान्छे त्यहीँ छ, मान्छे बाइकमा माथि बसिरहेको छ, चलाउने बेलामा के के गर्न खोजेको यो सहन सकिएन दर्शक। यो आफै पनि भन्नुहोस् दर्शकबिन, तपाईँ पनि भन्नुहोस्, तपाईँ पनि कमेन्ट गर्नुहोस्, यो भिडियोलाई जतिभन्दा धेरै सेयर गरिदिनुहोस् बरु। तर अहिले बालेन सरकार मौन छ, चुपचाप बसिरहेको छ। त्यति बेला बोल्यो तर अहिले बोलेको छैन। रवि लामिछाने पनि के गर्नु, आफ्नो हातमा केही छैन, सत्ता बालेनको हातमा दिइसकेको छ, आफ्नो हातमा भनेको पार्टी नै हो। पार्टीका केही नेताहरूले केही भने मात्र चुप लाग्नुहोस् है, यो गर्नुहोस्, यो नगर्नुहोस्, यो राम्रो हो, यो नराम्रो हो भनेर भनिदिने काम मात्र गर्दछन् दर्शकबिन। अहिले रवि लामिछानेको हातमा यदि यो सरकार थियो भने, रवि लामिछानेको हातमै छ, नहुनु होइन, तर प्रधानमन्त्रीमा रवि थिए भने अहिले राम्रो हुने थियो भन्नेमा जनताहरूले भनिरहेका छन्। अहिले केही न केही राम्रो हुने थियो। हेर्नुहोस् त, होल्डिङ सेन्टरमा अहिले सुकुम्बासीलाई बसाएर हिजो रातिभरि त्यहाँ हेर्नुहोस् त के हालत भयो। हेर्नुहोस् त, त्यहाँ पानी जम्मेर हेर्नुहोस् त, जोखिम ठाउँबाट व्यवस्थापन गर्छौँ, राम्रो ठाउँमा लग्छौँ भनेर लग्यो र त्यहाँ पनि झन् जोखिम हुनु भयो भने कस्तो खालको यो व्यवस्थापन हो, रूपान्तरण हो, कस्तो खालको यो रूपान्तरण गरिरहेको हो। यता त रवि लामिछाने पनि सुकुम्बासीको बारेमा बोल्दाखेरि हामी पनि लज्जित छौँ, हामी पनि लज्जित बनिरहेका छौँ। यो कारणले यो विषयमा हामी पनि लज्जित छौँ भनेर रविले आफैले भनेका सकेका छन्। हामीले रविको भनाइबाट पनि बुझ्न सकिन्छ कि अहिलेको सरकार बालेन सरकारबाट पनि रवि लामिछाने सुखी छैनन्, उनी सन्तुष्टि छैनन्। किनभने जनतालाई दुःख दिन खोजिएको छ, जनताका दुःख रविले बुझ्छन्। रवि भनेका जिरो टोलरेन्सबाट आएका मान्छे हुन्, जिरोबाट आएका मान्छे हुन्, त्यही भएर रविले बुझ्छन् कुराकानी। तर दर्शकबिन अहिले बोल्न सकिरहेको छैन। म जाँदा जाँदै अहिले एक समाचार दिन्छु दर्शकबिन, आज दुःखद खबर घटेको छ। बाछाङमा एउटा बलेरो जीप दुर्घटना हुँदाखेरि चाहिँ 3 जनाको मृत्यु भएको छ भन्ने समाचार आएको छ भने अन्य घाइतेलाई उपचारको लागि कोहरपुल ल्याउँदैछन्। एनमहरले हेलिकप्टरको सुविधा गरेको छ भन्ने पनि सुन्नमा आएको छ। यहाँ हेलिकप्टर त्यहाँ पठाएर त्यसपछि कोहलपुर उपचारको लागि ल्याउने भन्ने तुरन्तै काम हुँदैछ भन्ने कुरा पनि एन महरले भनिसकेका छन् भने अब तुरन्तै उनको उपचारको लागि सहज गरिरहेका छन् एमालेका एन महर सांसद। हवस् दर्शकबिन, नमस्कार।